उपासनाजी आउनुहोस्, तपाईलाई स्वागत छ। यता उभिनु। ल।
Thank you so much सबजना आउनलाई धेरै धेरै धन्यवाद। This is my first film, first feature film, and so तपाईँहरूले अब के हो भनेर अब नाम त सुन्नुभयो भिडियोटेप, बट अब it's an adventure horror film where bunch of साथीहरू हुन्छ, उनीहरू मुस्ताङ गएर हुन्छ एन्ड त्यहाँ जाने बेला they get lost अनि they move to a abandoned village. त्यहाँ भूत हुन्छ। त्यो सब हेर्ने बेला there's lot of scares, के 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 हुन्छ। अरू कुरा हेर्ने बेला तपाईँले मुभी हेर्नुहोस्, थाहा हुन्छ।
अब सस्पेन्स हरर जनराको मुभी हुने भयो। अब मुस्ताङ पुग्छन्, यो कुरो मलाई थाहा छ। पुग्ने को को हुनुहुन्छ भन्ने कुरामा अहिलेलाई दुईजना पक्का होला कि नहोला, अहिले अरू पनि आउनुहुन्छ, तपाईँलाई थाहा हुन्छ। र अबका लागि उहाँले यति आफ्नो फिल्मको बारेमा भनिसके पछाडि कुन्दुनजीले पनि त अब कुरा गरौँ।
नमस्ते, म कुन्दुन शाक्य। सो यो मेरो फर्स्ट फिल्म नै हो, तर टेक्निकली हजुरहरूले भनिहाल्नुभयो, मैले थिएटर ग्रुपसँगै एउटा फिल्म ताराहरू पनि गरेको थिएँ, तर this is my first film as lead, so I am happy to be with you all here today. So हाम्रो डिरेक्टर साहबले चाहिँ मलाई मेरो नाटक 2023मा वज्र होटलको स्टुडियो 7मा रेड पिटर गर्दा हेर्न आउनु भएको थियो र त्यसरी चाहिँ हाम्रो कुरा भएको थियो, I think you could do this भनेर, अनि he has a concept for movie भन्दै हुनुहुन्थ्यो। So yeah, that was 2023, 3 years ago, अनि अब we are ready to go on floor. So yeah.
धेरै धेरै शुभकामना। र भदौको 5 गतेबाट सुटिङ सुरु हुन्छ भिडियोटेपको। अब सुटिङको लोकेसन अप्पर मुस्ताङ र अब सुटिङ डेज कति भन्दा 30 डेज भन्ने कुरा अहिलेसम्म आएको छ। ओके, अब उपासनाको कुरा, यति राम्री मान्छे, सबभन्दा पुरानी मान्छे उही नै हो अहिलेलाई। अब उपासनाका कुरा।
हजुर, सबैजनालाई नमस्कार। धेरैजना चिनेको मान्छेहरू देख्दा एकदमै खुसी लागिरहेको छ मलाई, अनि हजुरलाई पनि एकदमै पछि भेट्न पाएँ, एकदमै खुसी लागिरहेछ। अनि सो ओबेदले चाहिँ मलाई यो फिल्मको लागि अलमोस्ट हामीले 1 इयरभन्दा अगाडिदेखि कुरा गरिरहेको हो। सो फाइनली अब फ्लोरमा जानु पाउँदा चाहिँ मलाई एकदमै नै खुसी लागिरहेछ, एकदमै एक्साइटेड, स्पेसली फर हिम। उसलाई एक वर्ष अगाडिदेखि अब अहिलेसम्म चिन्दा एकदमै राम्रो साथी हुन पुगेको छ। अनि हुन्छ नि, he's a very passionate director, अनि I'm really looking forward to the film.
So यो मुभी चाहिँ हाम्रो टेन्टेटिभ हाम्रो 4 CR जतिको कस्टिङ निस्केको छ सो फार। उहाँले भन्नुभएको जस्तै हजुरको छोरा पनि मेरो लागि एकदम प्रिय छ, किन भन्दा धेरै सानोदेखि थिएटरमा देखेर आइरहेको हो होइन। So I have been telling him this is, अघि पनि मैले भनिहालेँ जस्तै the entire team we been working for quite some time होइन। सो तपाईँ अस्ति नै हाम्रो अफिसमा हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई होइन। सो छोराको पेमेन्टमा त टेन्सनै नलिनु होइन, Apple is pretty known for like paying well. So अनि तर if you want to definitely के भन्छ इन्भेस्ट, त्यो चाहिँ सर पछि साइडमा बसेर कुरा गरौँला। तर अहिलेको लागि चाहिँ it's currently tentative budget चाहिँ सो फार 4 CR आएको छ। I hope everything will work out accordingly. त्यति नै छ, thank you.
बच्चैदेखि ओबेदलाई एकदमै फिल्म बनाउने रहर। हामी हाम्रो साथी परिवारहरू हामी कहिले पोखरा जान्थ्यौँ, कहिले कहाँ जान्थ्यौँ, सब बच्चाहरूलाई बटुल्ने अनि गएर एउटा सर्ट फिल्म बनाइहाल्ने, हरर त्यो पनि सर्ट हरर फिल्म बनाइहाल्ने, अनि आएर आफ्नो के के एडिटिङ गरेर अनि हामीलाई देखाइहाल्ने कस्तो फिल्म बन्यो भनेर बच्चैदेखि। अनि अब एज अ पेरेन्ट बुवाको नाताले अब यो बिस्तारै यो के भन्छ रहर चाहिँ ठुलो हुँदै गएपछि सेलाउँदै जाला भन्ठानेको त कहाँ सेलाउनु। अनि क्लास 12 गऱ्यो, बिजनेस पढ भने नाइ भन्छ, फिल्मै पढ्छु भन्छ। अनि मैले भने फिल्म बनाउनलाई पनि त बिजनेस त पढ्नु पऱ्यो, भोलि त अर्थ त बुझ्नु पऱ्यो, पैसा त बुझ्नु पऱ्यो भनेर बल्ल बल्ल डिप्लोमा चाहिँ 2 वर्ष इन्टरनेसनल फाइनेन्स पढ्यो। पढेर मलेसियामा पढेको थियो, त्यहाँबाट एक्जिट भिजा लिएर फर्किदियो नेपाल, फेरि त्यहाँ अझै पढाइदिएला भनेर होइन। अब त्यसपछि त के सिप लाएन, अब त फिल्म त पढ्न त अब लानु पर्ला भनेर। अनि बाउ छोरा अमेरिका गए, झन्डै 6 हप्ता घुमे, अनि बल्ल कलेज सलेज फाइनल गरेर फर्केर आएर अनि पछि उसलाई कलेज गयो। फर्केर आएपछि पनि उसले धेरैवटा सर्ट फिल्मसहरू बनाइसक्यो अनि फेस्टिभल्सहरूमा पनि पठाइसक्यो। अनि हामीले प्रोडक्सन सेटअप पनि गरेँ, ट्राई सिटी पिक्चर्स, त्यहाँ दिपेन्द्र गौचनले लिड गर्नुहुन्छ, उसको मुनि बसेर लास्ट फिल्म मिसिङ केटी हराएको सूचनामा एडी पनि गरियो र फाइनल्ली आफ्नो कथा लेखेर आज आफ्नै फिल्म बनाउने अवस्थामा आइपुग्यो। अनि उसको बच्चा बेलाको फिल्म बनाउँदाखेरिको उसको बाल कलाकारहरू अब अहिले त ठुलो भइसके, उसको भाइ नै होला, ओमार होला, त्यहाँ सामिया छ, दक्षु छ, सबजना उसको बाल कलाकारहरू। तर यो जर्नी उसलाई अमेरिका जाने पढ्ने, त्यसमा हाम्रो के भन्छ मुकुन्द ढुङ्गाना दाई हुनुहुन्छ यहाँ, अनि हाम्रो धन पण्डित हुनुहुन्छ। यो यात्रामा उहाँहरूको धेरै ठुलो योगदान छ। त्यो योगदानले नै ऊ सफल हुन पुग्या हो। त्यसले गर्दा उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब सबै कास्टको कुरा गर्नु पर्दाखेरि सबै एक से एक राम्रो कलाकार हुन्। उपासनाले चाहिँ म कथा नपढेसम्म चाहिँ म फिल्म साइन गर्दिनँ भनेर उसको आफ्नो अडान थियो होइन। अनि फाइनली कथा पढिसकेपछि चाहिँ उसले हुन्छ भनेपछि अनि होल टिम चाहिँ रेडी भयो र यो टिमलाई शुभकामना दिन चाहन्छौँ र हाम्रो पत्रकार मिडियाको साथीहरूलाई चाहिँ तिनीहरूप्रति चाहिँ अलि बढी माया गरिदिनु होला भन्ने अनुरोध गर्छु।
भनिदिन्छ होला। What does it feel like to announce your first film as a director? Like, we really want to know, like, how does it feel? Because we are so proud of you, so.
I'm both nervous and scared.
It's fine. We're always there. The entire crew is there. We'll all always support you. So inshallah, this movie will go really good.
दाइ, एउटा क्वेसन मबाट आएको छ, यो रियल घटनामा आधारित छ कि यो कुनै फिक्सन काल्पनिक हो भन्ने?
It's fictional.
मैले आजसम्म भेटेको डिरेक्टरहरूमा यति छोटो र सटिक बोल्ने डिरेक्टर भेटेको थिएन। उर्मित, बधाई। Short and sweet answer. अब जति छोटो बोलेको छ त्यति नै छोटो फिल्म हुन्छ कि हुँदैन नि फेरि?
हुँदैन।
लास्ट एउटा क्वेसन दाइ,
ओके, फेरि के छ क्वेसन?
एउटा लास्ट, यो दोहोऱ्याएर हेर्ने कन्सेप्टमा बनेको छ कि छैन?
लो फेरि।
एकदमै।
यो चाहिँ इम्पोर्टेन्ट।
ल गजब।